मणिरामजी, 6 महिनाभित्रमा साउँ र ब्याज चाहिँ फिर्ता हुनुपर्छ नि।
अवश्य। अहिले मलाई पैसाको अप्ठ्यारो परेर मात्रै हो, होइन भने यति चर्को ब्याज दरमा म पैसा किन लिन्थेँ र?
अप्ठ्यारो नमान्नु होला है मणिरामजी, अब मेरो काम भने पनि पेसा भने पनि यही त हो। ल, समयमै तपाईँको काम पनि टरिहाल्यो, फेरि फिर्ता पनि समयमै गर्नु होला नि।
भइहाल्छ। सहयोगको लागि धेरै धेरै धन्यवाद। आजभोलि छोराछोरी पढाउनु पनि साह्रै गाह्रो भयो। कहिले यिनीहरूको पढाइ सिधेला टेन्सन भएको। नेपालमा पनि त पढाइ राम्रै छ त, के भएको आजकलको केटाकेटी सबलाई विदेश पढ्न जाने रहर छ।
अब जम्मा भएकी एउटी छोरीलाई पढाउन पनि 10वटा कुरा सुनाउनुहुन्छ है तपाईँ। अब तपाईँ आफै भन्नुहोस् त, कुन बाबुआमाले आफ्ना छोराछोरीको लागि लगानी गर्दैन?
दिदी चिया।
होइन, आगोमा पकाएर ल्याएको कि मैनबत्तीमा पकाएर ल्याएको? हँ, ब्रेकफास्ट खाने बेलामा मगाएको, डिनर खाने बेलामा लिएर आउँछु। लैजा, आफै लगेर खाजा। होइन, सुनिनस् तैँले? जा लगेर उता आफै खा भनेको।
त्यो काम गर्नेसँग किन रिसायो तिमी? चिया ल्याएको थिएँ, म खाइदिइहाल्थेँ।
मामु, कन्सल्टेन्सीको लागि।
आज कति चाहिएको र छोरी?
आज 1 लाख बुझाए हुन्छ अरे।
अनि कलेजको कन्फर्मेसन चाहिँ कहिले आउँछ छोरी?
बाबा, भर्खर त प्रोसेस सुरु भयो, अलिकति टाइम लागिहाल्छ नि।
ल गाडी छिटो वास गर्दा म 10 मिनटमा आइहाल्छु है।
छिटो हिँड्न। सुन, पहिला मेरो काम सकेर मात्र तेरो काममा जाने है त।
धेरै टाइम लाग्दैन नि तेरो?
लाग्दैन। एक्सक्युज मी, सर कता हुनुहुन्छ?
भित्र जानुहोस् न।
हस्, thank you.
तपाईँको डकुमेन्ट सबै रेडी भइसकेको छ। आज 1 लाख रुपियाँ डिपोजिट गरिदिनुहोस्, प्रोसेस अगाडि बढिहाल्छ।
सर, पेमेन्ट भोलि डिपोजिट गर्दा हुन्छ नि है?
तपाईँको डकुमेन्ट फरवार्ड गर्न यसै पनि ढिलो भइसकेको छ, सकेसम्म आजै गर्नुहोस् न।
सर, हजुरको अकाउन्ट नम्बर दिनु त, म अहिले नै मोबाइल पेबाट डिपोजिट गरिदिइहाल्छु।
यो अकाउन्ट भन्दा पनि क्यास नै डिपोजिट गरिदिनुहोस् न, हाम्रो अफिसको सिस्टमै यस्तो छ क्या।
अब अहिले सजिलैसँग मोबाइल पे, अकाउन्ट पे जस्तो ब्याङ्किङ सुविधा हुँदा पनि क्यासले गर्दा काम रोकिन्छ त? मेरो एटिएमबाट निकालौँ न, घर गएर फिर्ता गरे भइहाल्यो नि मलाई। साथी भएको के काम लाग्यो त? यस्तै बेला त हो नि साथीभाइ काम लाग्ने।
बबी।
दिदी, यो जुत्तालाई कति पैसा पर्छ?
जति परे पनि तँलाई किन चाहियो? हँ, खुरुखुरु आफ्नो काम गर्न जान्ने हुँदी रहेछ।
हेर्न, उ त्यो केटाले अघिदेखि फलो गरिरहेछ कि।
उ त्यसले?
अँ, एटिएम भित्र पनि सेल्फी खिचिरहेको थियो कि। त गएर पुलिसलाई खबर गर्न ल।
हेलो, नेपाल प्रहरी।
सर, यही मान्छे हो अघिदेखि मलाई फलो गर्ने।
ए केटा, पकड यसलाई, पकड।
एटिएम भित्रको पनि सेल्फी खिचिरहेको थियो।
बिचरा, के गरेको थियो र त्यसले? जब फोटो खिच्दैमा पुलिसलाई खबर गर्नु पर्थ्यो त।
आफ्नो पिनकोड त सधैँ प्राइभेट राख्नु पर्यो नि। को मान्छे कस्तो हुन्छ के हुन्छ कसरी चिन्न सकिन्छ र? तैँले एटिएम ह्याकर भनेको सुनेकी छैनस्? देखिस् नि त्यो मान्छेले अघिदेखि मलाई कसरी फलो गरिरहेको थियो। हिँड जाम।
सर, घरमा पहिलेदेखि नै सामानहरू एकाएक गायब हुँदै थिए, अब अहिले आएर त यत्रो पैसा।
तपाईँहरूलाई कोही कसैमाथि शङ्का छ?
घरमा त्यस्तो मान्छे त कोही छैन। बबी, उसलाई हामीले धेरै पटक सोधपुछ गर्यौँ, तर उसले होइन भन्थे।
अरू जेसुकै भन्नुहोस् दिदी, चोर चाहिँ नभन्नुहोस् है।
के रे, चोर नभन्ने अरे? होइन, तँसँग दिनदिनै नयाँ नयाँ कपडा किन्ने पैसा कहाँबाट आउँछ?
अरू 3-4 ठाउँमा पनि काम गर्छु, कमाइ ठिकठाक छ। मेरो कमाइ जेसुकैमा खर्च गरौँ, तपाईँले के मतलब?
घरमा दिनदिनै केही न केही कुरा हराइरहेको हुन्छ। कहिले के हराउँछ, कहिले के हराउँछ, कहिले घडी हराउँछ। अस्ति त मेरो चुरा खुब घुरेर हेर्दै थिइस् त। अनि यो घरमा बाहिरको मान्छे त तँ मात्रै छेस् त।
घरको काम त मजबुरीमा मात्रै गरेको, जुन दिनमा राम्रो ठाउँमा काम पाउँछु नि यस्ता काम त।
तपाईँहरूको कुन कुन सामान कहाँ कहाँबाट हराएको थियो?
सुनको चुरा किचनबाट, घडी सिटिङ रुमबाट, अनि पैसा यहाँबाट।
भनेपछि सबै कुराको शङ्का बबीमाथि नै छ होइन त?
अरूमाथि शङ्का गर्ने कुनै आधारै छैन।
पहिलेदेखि नै चोरी भएर रहेछ, कम्प्लेन गर्न किन आउनु भएन पहिले?
सर, घरमा काम गर्ने मान्छे भन्ने बित्तिकै पाइँदैन, त्यही भएर हामीसँग कुनै विकल्पै थिएन।
मैले पहिलेदेखि नै भनेको थिएँ नि अङ्कल, त्यो केटी भरोसा गर्न लायक छैन, ठिक छैन भनेर।
पहिलेदेखि नै यति महँगा सामानहरू हराइरहेका रहेछन्, त्यति हुँदा पनि यत्रो धेरै पैसा ब्याङ्कमा राख्नु पर्दैन? ब्याङ्कमा राख्नुभएको थियो भने सुरक्षित त हुन्थ्यो।
सर, छोरीको पढाइको लागि खर्च भनेर राखेका थियौँ, त्यो पनि घरको दराजमा चाबी लगाएर।
दराजको चाबी फोरेको छैन, तपाईँहरूले बबीलाई चाबी दिनुभएको छैन भनेपछि बबी कहाँ छ?
सर, एक पटक होइन, 100 पटक होइन, 1000 पटक भन्छु, मैले चोरी गरेकै छैन।
अनि किन काम छोड्नुभयो त्यो घरमा?
सर, घरमा मेरो सानो सानो दुईवटा नानीहरू छन्, अब उनीहरूकै खर्च चलाउनु भए पनि जहाँ राम्रो कमाइ हुन्छ त्यहीँ काम गर्नै पर्यो नि।
भनेपछि तपाईँ अन्तमै काम गर्नुहुन्छ?
गर्छु सर।
अमेरिकाको मेरो सपना सपना नै रहने भयो मोनिका। घरमा यस्तो टेन्सन चलिरहेको छ, उता कन्सल्टेन्सीले आजै पैसा चाहिन्छ भन्छ। यस्तो बेलामा बाबामामासँग कसरी पैसा माग्नु? म त मेरो फ्युचर अन्धकार देख्छु।
केही दिनको लागि मात्रै हो। म बरु आफ्नो गाडी नै बेचेर भए पनि तपाईँलाई समयमै पैसा तिरौँला। हेर्नुहोस् न, छोरीको अमेरिका जाने प्रोसेसै रोकिला जस्तो भयो।
हेर्नुहोस् मणिरामजी, मसँग भएको बेलामा त तपाईँको काम चलाएकै हो नि, अब अहिले मसँग पनि छैन। बरु यसो गर्नुहोस्, ब्याङ्क लोन प्रोसेसमा जानुहोस्, तपाईँलाई ब्याज पनि कम लाग्छ।
तपाईँले मलाई सजिलो उपाय सुझाइदिनु भयो, thank you. म त्यसै गर्छु।
दाइ सुन्नुहोस् न, तपाईँले यो नयाँ घरमा कोही नयाँ मान्छे आवजात गरेको देख्नु भएको थियो? सुन्नुहोस् त, बबी भन्ने केटी तपाईँको घरमा पनि काम गर्नुहुन्छ?
हो सर।
ए, अनि उसले चोरी सोरी त्यस्तो केही तपाईँको सामानहरू हराएको केही छ अहिलेसम्म?
सर, बबी त्यस्तो चोरी गर्ने मान्छे होइन। मेरोमा पनि काम गरेको 2 वर्ष भयो, अहिलेसम्म केही हराएको छैन त।
ए, तिमीले थाहा पायौ त्यो पवन दाइ छ नि, हो उनको छोरोले बाबुआमालाई अमेरिका बोलाएछ। झन् छोरो चाहिँले आउने बेलामा भएको सम्पत्ति गरगहना सबै ब्याङ्कको लकरमा राखेर आउनु भनेर रहेछ। बुढाबुढी जान्ने भएर आफ्नै घर त हो नि, दराज बोल्यो छँदैछ भनेर सबै सम्पत्ति गरगहना आफ्नै घरमा छोडेर गएछन्। बुढाबुढी गएको बेलामा चोर पसेर सत्यानाश।
जानुस् बाबा, महँगा गरगहनाहरू सुरक्षित पनि हुने, आफूलाई चाहिएको बेलामा ब्याङ्कबाट लोन पनि पाइने। अब छोरीको उज्जवल भविष्यको लागि योभन्दा राम्रो उपायहरू केही छैन।
त्यही त भने, आज झन् ब्याङ्क जानु छ छिटो आइज भनेको त्यो बब्लुलाई अहिलेसम्म आउँदैन।
छोरी आत्तिराखेकी थिए, कन्सल्टेन्सीमा आजै पैसा बुझाउनु पर्छ अरे। त्यही ब्याङ्कसम्म त हो नि, गयो हुँदैन?
कुरा गर्छु, यत्रो गरगहना बोकेर म एक्लै जानु, उसै त घरमा दशा लागिरहेछ, त्यसलाई आउँदै हुनु भने गइहाल्छु नि। खै बरु ब्यागमा चाहिँ हात राख।
ओइ विपना सुन्न, अस्ति त्यो कन्सल्टेन्सीले क्यास डिपोजिट गर्नु भनेको सुन्दा त त्यो कन्सल्टेन्सी खासै विश्वासिलो जस्तो लागेन है मलाई। 21st सेन्चुरीमा आएर पनि त्यतिको सस्ताले क्यास मागेको देख्दा चाहिँ दाल में कुछ काला जस्तो लागिरहेछ यार मलाई त।
के गर्ने होला यार, त आफै भन त। यसपालि पनि मेरो काम भएन भने त मामु बाबा लास्टै हर्ट हुनुहुन्छ यार।
ए आउनुभयो, बसौँ। ल छिट्टै क्यास डिपोजिट गरिदिइहाल्नुहोस् है। तपाईँको डकुमेन्टहरू पनि भेरिफाइड गर्नु छ।
Sir payment.
यसलाई हजुरले नै क्यास गराउनुहोस् अनि डिपोजिट गरिदिनुहोस् न है।
सर यो पनि पेमेन्ट त हो नि।
मैले तपाईँलाई पहिला नै भनेको थिएँ पेमेन्ट चाहिँ क्यासमा गरिदिनु होला भनेर।
जानु छैन मलाई अमेरिका समेरिका, मलाई अहिले नै अस्तिको पैसा फिर्ता दिनुहोस्।
के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँको काम निकै अगाडि बढिसकेको छ, अहिले आएर पैसा फिर्ता माग्नुहुन्छ?
तपाईँ खुरुक्क पैसा दिनुहुन्छ कि पुलिसलाई बोलाउँ?
छिटो गर्नुहोस्।
ए तपाईँहरू मेरो कुरा बुझ्नुहोस् न, तपाईँहरू मेरो अफिसको सिस्टममा आउनुहोस् न।
फोन लगा न पुलिसमा फोन लगा। तपाईँको नगर्ने हो?
ए बहिनी, एकछिन एकछिन एकछिन।
नमस्ते।
चेक त दिएँ तर खातामा पैसा नै छैन। कतै फ्रड केसमा पुलिसले समात्ने पो हो कि?
महेन्द्ररामजी, तपाईँले जो व्यक्तिलाई चोर भनेर शङ्का गरिराख्नु भएको थियो नि, त्यो चोर होइन। चोर त अरू नै कोही छ।
अनि अस्ति चोर चाहिँ को हो त इन्सपेक्टर साहब?
बब्लु। बब्लु भन, असली चोर को हो?
अङ्कल आन्टी मलाई थाहै छैन क्या, मैले यो चोरेकै छैन, सम्झाउनु न इन्सपेक्टर साहबलाई।
इन्सपेक्टर साहब, हाम्रो भतिजलाई के गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँको घरको असली चोर बब्लु नै हो।
इम्पोसिबल। प्रमाण के छ तपाईँसँग?
यो तपाईँको घरको मूल ढोकाको चाबी, यो तपाईँको दराजको चाबी। बब्लु 24 घन्टा तपाईँहरूसँग बस्दैन। तपाईँहरू घरमा नभएको मौका छोपेर यो तपाईँहरूको घरमा चोर्न छिर्थ्यो।
दाइ अङ्कल आन्टी घरमै हुनुहुन्छ?
हुनुहुन्न, अघि बाहिर निस्किनु भएको छ।
ए हो र?
Bring it on. Bring that shit up. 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 Bring it on.
Shit up. Bring it on. Bring that shit up. Bring it on. Bring that shit up.
अब यसलाई कानुन बमोजिम सजाय हुन्छ र तपाईँहरू पनि बहुमूल्य गरगहना र नगद सकेसम्म सुरक्षित ठाउँमा राख्नुहोस् र कारोबार गर्दा ब्याङ्किङ सिस्टमबाट मात्र गर्नुहोस्।
राम्रो पढ्नु है यो।
राम्रोसँग पढ्ने, विस you good lock. अनि पढाइ सिद्धिएपछि चाहिँ नि नेपालमा आएर काम गर्नुपर्छ है। नमस्ते। नगद र गरगहना घरमा नराखौँ, आग लागेको हुन्न कुनै भर, त्यसमाथि चोरीको उत्तिकै डर।
ब्याङ्क नै हो सबैभन्दा सुरक्षित घर। सजिलै ऋण पाइन्छ आफूलाई चाहिँदा, बचत गरे ब्याज बढ्छ ब्याङ्कमा पैसा राख्दा।
गोप्य राखौँ आफ्नो पिन कोड र हस्ताक्षर, सधैँभरि नगद होइन चेकबाटै गरौँ ब्याङ्किङ कारोबार।